नाम रबिन कुमार मैनाली, घर चाहिँ मेरो सर्लाही जिल्ला घुर्कौली गाविस वडा नम्बर 6 मा चाहिँ पर्छ। हाल म काठमाडौँको जोरपाटी नयाँ बस्तीमा औषधि पसल मेडिकल व्यवसाय गरेर चाहिँ बसेको छु।
रबिन मैनाली सानैदेखि भकभके अपाङ्गता भएका व्यक्ति हुन्। उनले काठमाडौँमा मेडिकल सञ्चालन गरेर बसेका छन्। भकभकेपनका कारण उनलाई दैनिक जसो विभिन्न समस्याहरूको सामना गर्नु परिरहेको छ। आफ्ना ग्राहकहरूसँग कुराकानी गर्दा भोग्नुपर्ने समस्यासँगै बच्चाहरूले सिको गर्ने चिन्ताले रबिनलाई सताइरहन्छ।
यो मेडिकल व्यवसाय गर्ने क्रममा चाहिँ यहाँनिर धेरै किसिमका चाहिँ मान्छेहरू चाहिँ आउँछन् र उनीहरूसँग चाहिँ काउन्सेलिङको चाहिँ क्रममा चाहिँ यो मेरो भकभकेपना समस्या चाहिँ धेरै नै देखिन्छ। यहाँनिर काउन्सेलिङ गर्दा गर्दै सबभन्दा मलाई चाहिँ डर लाग्ने चाहिँ कुरा चाहिँ मेरो यो बोलीको चाहिँ क्यारिकेचर यहाँ आउने बच्चाहरूले चाहिँ गरिदिएर चाहिँ उनीहरूमा चाहिँ पनि यो समस्या चाहिँ निस्किने हो कि भन्ने चाहिँ अलिक कता चाहिँ बढी चाहिँ डर लागिरहेको छ। कतिपय बुझेका अथवा नबुझेका मानिसहरूले चाहिँ पनि त्यहाँ अलिक कता मलाई चाहिँ जिस्काउने, डोमिनेट गर्ने किसिमको चाहिँ काम पनि भएको छ। त्यसको चाहिँ लागि चाहिँ अलिक कता चाहिँ जनचेतनाको चाहिँ कमी नै देखिएको चाहिँ छ।
कतिपय ठूला मानिसहरूले समेत कुरा गर्ने क्रममा जिस्काउने, होच्याएर बोल्ने तथा हाँसोको पात्र बनाएको रबिनको अनुभव छ।
मैले काम गर्ने सिलसिलामा यो मेडिकल व्यवसाय सुरु गरेर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ अलिक कता आएका चाहिँ ग्राहकहरू, बिरामीहरूमा चाहिँ अलिक कता अर्कै किसिमले चाहिँ एउटा हास्यको को चाहिँ पात्र चाहिँ बनाइदिने चाहिँ काम गर्छन्। काहीँ काहीँ आफूले चाहिँ बोल्न खोजेको कुरालाई पनि उनीहरूले चाहिँ ओभरटेक गरेर चाहिँ त्यो आफ्नो कुरालाई चाहिँ पुरा हुन चाहिँ नदिने गरेका चाहिँ छन्। र अनि त्यो कतिपयले त यहाँ मलाई चाहिँ यस्तो बोली भएको को चाहिँ मान्छे यो फिल्डमा चाहिँ किन चाहिँ लागेको, अलिक कता चाहिँ कम कम बोल्नुपर्ने फिल्डमा सकेसम्म बोल्नै नपर्ने क्षेत्र चाहिँ छानेको चाहिँ भयो नि हुन्थ्यो थियो नि भन्ने किसिमका चाहिँ कुराहरू नै चाहिँ।
कुराहरू नै गर्छन्।
यिनी प्रतिमा पाठक। बीबीएस दोस्रो वर्षमा अध्ययनरत प्रतिमालाई भकभकेपनका कारण दैनिक क्रियाकलापमा निकै समस्या परिरहेको छ। कक्षा 6 मा पढ्दादेखि देखिन थालेको समस्याले अहिलेसम्म पिरोलिरहेको छ उनलाई। प्रतिमालाई पहिलो शब्द उच्चारण गर्न निकै अप्ठ्यारो हुन्छ, जसका कारण उनी साथीभाइहरूसँग घुलमिल हुन सक्दिनन् र पढ्ने क्रममा समेत अप्ठ्यारो महसुस हुने गरेको उनको भनाइ छ।
भकभकै कारणले गर्दा मलाई मेरो पढाइमा धेरै नै असर गरेको छ। जस्तै पढाउँदा क्वेसन सोध्न नसक्ने, नजानेको बेलामा बोल्नुपर्ने ठाउँमा बोल्न नसक्दा, अनि त्यहाँदेखि भित्री मनको कुरा पनि बाहिर बाहिर बताउन नसकिने, बोल्न नसकेकै कारणले गर्दा पढाइमा धेरैचोटि नम्बरहरू पनि थोरै आउँछ। अब भकभकेको कारणले गर्दा मुख्य बनाएको समस्या त साथीसँग घुलमिल हुन नसक्ने, साथी बनाउन नसक्ने।
बसमा यात्रा गर्दा होस् वा किनमेल गर्दा होस्, प्रतिमाले निकै सास्ती खेप्नुपर्छ भकभकेपनकै कारण। परीक्षामा जानेको कुरा समेत लेख्न नसकेर अनुत्तीर्ण हुनु परेको तितो अनुभव छ प्रतिमासँग।
भकभकाउनेमा म चाहिँ भकभकाए सुरुमा भकभकाउँछु, त्यसपछि चाहिँ त्यस्तो हुँदैन, धेरै हुँदैन। जति सुरुमा हुन्छ, जब मान्छे बोल्न खोज्दा भकभकाएर बोल्न नसकेको कारणले गर्दा सोझो बोल्नै नसक्ने सोझो झैँ हुन्छ क्या, सोझो भनेर सोच्छन् जब मैले अब त्यही भकभकाउने कारणले गर्दा बसमा म हिँड्नै सक्दिनँ, बसमा चढ्नै सक्दिनँ कि बसमा चढेपछि मुटु काम्न थाल्थ्यो। त्यही भएर बसमा सक्दो चढ्दै चढ्दिनँ। बाहिर सामान किन्न जाँदा पनि वैकल्पिक सामान किन्न पर्थ्यो कि केही खान मन लाग्छ भने केही खान अब बोल्न सकिँदैन वैकल्पिक। त्यसपछि जाँचमा चाहिँ मसी पेपर माग्नै नसकिने कारणले गर्दा म जाने कुरा नि नलेखिकन बुझाएर पेपर बुझाएर पनि गर्छु कि बुझाएर गएर फेल पनि भएको छु म जाँचमा, कपी माग्नै नसक्नाको कारणले गर्दा। अनि भित्र मनमा आएको कुरा बोल्नै नसकेपछि त अब मान्छेलाई के चाहियो त्यहाँभन्दा, त्यही मुख्य नै अब बोलीलै गर्न नसकियो भने त मान्छेले भित्री गुण कसरी थाहा पाउँछन् त हाम्रो, अब बोलीबाटै व्यक्त गर्न सकिएन भने।
कक्षा 9 मा पढ्ने बेलादेखि निशेष गौतमको बोलीमा भकभकेपन देखिएको हो। कक्षामा हाजिर लगाउने बेलामा उनलाई निकै समस्या हुने र साथीभाइले जिस्काउने कारणबाट उनी हैरान छन्।
मेरो नाम चाहिँ निशेष गौतम हो र मेरो घर चाहिँ प्युठान हो र मलाई यो प्रब्लम स्ट्यान्डर्ड 9बाट सुरु भएको हो। त्योभन्दा अगाडि त मलाई खासै यसको बारेमा थाहा थिएन, तर स्ट्यान्डर्ड 9मा जब बिहान अटेन्डेन्स लिइन्थ्यो त्यसै बेलामा मलाई मुख्य प्रब्लम हुने गर्थ्यो। अनि जब स्ट्यान्डर्ड 9बाट म माथि जाँदै गएँ, त्यसपछि क्लासमा अरू साथीहरूले पनि खिजाउने गर्थे।
विशेष गरेर आफूभन्दा ठूलो मान्छेहरूसँग बोल्दा र फोनमा कुरा गर्दा निशेषलाई बढी समस्या हुने गरेको छ।
अहिले म +2 पास भएको छु र अहिले पनि मलाई जब मैले फोन उठाउने बेला हुन्छ त्यस बेला पनि मलाई प्रब्लम पर्छ।
निशेष अहिले एमबीबीएस को तयारीमा छन्, तर एमबीबीएस गरिसकेपछि भकभकेपनले गर्दा आफ्नो पेसामा समस्या हुन सक्ने उनलाई चिन्ता रहेको छ।
म चाहिँ अहिले +2 पास हो र एमबिबिएसको प्रिपरेसनमा छु र मलाई चाहिँ के लाग्छ भने म यदि एउटा दक्ष किसिमको एमबिबिएस डक्टर बने तापनि मेरो यो चाहिँ एउटा खोटको रूपमा रहेको छ र मैले आफ्नो पेसेन्टसँग जब डिलिङ गर्नुपर्ने हुन्छ त्यस बेला पनि मलाई यसले धेरै समस्या ल्याउन सक्छ।
बाटोमा साथीहरूसँग भेट हुँदा होस् या कलेजमा कुरा गर्दा होस्, अनिस भट्टराई आफूलाई अपहेलित महसुस गर्दै आएको बताउँछन्।
भकभके भनेको हामीहरूको भन्दाखेरि हेर्दाखेरि चाहिँ अलि सामान्य हो जस्तो लाग्छ, तर यसले चाहिँ हामीहरूको जीवनमा हरेक दिन समस्या पारिरहेछ। फर इक्जाम्पल अब घरमा हुँदाखेरि चाहिँ हुँदैन, समस्या हुँदैन। घरमा हुँदाखेरि आमा बुवाहरूसँग बोल्दाखेरि चाहिँ हुँदैन। अब त्यो पछि घरभन्दा बाहिर हिँडिसकेपछि चाहिँ त्यो बाटोमा हिँड्दाखेरि पसलमा केही सामानको लागि सोद्धाखेरि अनि त्यो पछि कलेज उयोमा हुँदा पनि समस्या हुन्छ। फर्स्टमा स्टार्ट गर्न चाहिँ अलिक समस्या स्टार्ट हुन्छ, त्यो पछि फेरि स्टार्ट भइसकेपछि चाहिँ समस्या हुँदैन, धेरै समस्या हुँदैन। अनि अब बाटोमा हिँड्दाखेरि गाडीमा हिँड्दाखेरि अब उयोलाई के पसले अङ्कलहरूलाई सामानको लागि भन्दाखेरि पनि समस्या पर्छ। अनि त्यो पछि कुनै कुनै ठाउँमा चाहिँ त्यो पसले अङ्कलहरूले हामीलाई हेरेर हाँस्ने पनि गर्नु आउँछन्। अनि त्यो पछि अङ्कलहरूले हामीलाई त हाँसेको देखेर अन्त हामीलाई अलि उ हुन्छ, नराम्रो फिलिङ हुन्छ।
यी सबै एउटै समस्याबाट पीडित हुनु परेको भए पनि हरेक व्यक्तिहरू आआफ्नो क्षेत्रमा सबै सक्षम छन्। फरर बोल्ने बाहेक अन्य सबै काम सामान्य मानिस सरह गर्न सक्छन्। भकभकेपन भएका व्यक्तिहरूको समस्या पहिचान गरी सोही अनुसार अवसर सिर्जना गर्न सक्ने हो भने भकभके भएका व्यक्तिहरूले आफूभित्रको क्षमता दबाएर बस्नुपर्ने थिएन अनि विभिन्न ठाउँमा अपहेलित भएर बस्नुपर्ने अवस्था आउने थिएन। नेपालमा भकभकेपन भएका व्यक्तिहरू कति छन् भन्ने सरकारले यकिन तथ्याङ्क निकाल्न सकेको छैन। नेपाल सरकारले गरेको अपाङ्गपनको वर्गीकरण अनुसार भकभकेपन भएका व्यक्तिहरू स्वर बोलाइ सम्बन्धी अपाङ्गताभित्र पर्दछन्।
नेपाल सरकारले 2068 सालमा गरेको जनगणनाले करिब 2% जनसङ्ख्या अपाङ्गता भएको देखाएको छ। 2% अपाङ्गता भएका व्यक्तिहरूमध्ये भकभकेपन भएका व्यक्तिहरू कति छन् भन्ने तथ्याङ्क छुट्याएको छैन।
नेपालमा चाहिँ यो भकभके बोली भएका व्यक्तिहरूको जनसङ्ख्या यति छ त्यो चाहिँ भन्न अहिले तपाईँको हामी चाहिँ सक्दैनौँ। हाम्रो संस्थालाई पनि यति छ भने त्यो अहिले कुनै पनि त्यस्तो तथ्याङ्क चाहिँ यति छैन। तर समग्र देश अस्ति चाहिँ 2011मा चाहिँ देशको चाहिँ यति जनसङ्ख्या यति जनगणना गर्दाखेरि 1.94% चाहिँ अपाङ्गता भएका व्यक्तिहरू त्यो तथ्याङ्कमा आएछ र त्यसमध्ये पनि 1.94मा चाहिँ 11.47% तपाईँको यो बोली सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू तपाईँको त्यसमा चाहिँ त्यो डाटाहरू तपाईँको आएको रहेछ। अब 11.47मा सबै भकभके बोली भएका व्यक्ति नै हो त्यो चाहिँ भन्न चाहिँ अहिले तपाईँको सिचुएसन तपाईँको छैन। यसमा त्यो स्वर यन्त्रमा तपाईँको प्रब्लम भएर पनि आएका व्यक्तिहरू तपाईँको यसमा आएको छ। यसमा अरू पनि तपाईँको जसको यो तालु चाहिँ फाटेको व्यक्तिहरूको त्यो स्वरमा तपाईँको प्रब्लमले गर्दाखेरि त्यो पनि यसमा आएको हुनसक्छ। अरू अरू पनि समस्याले त्यो गर्दाखेरि तपाईँको स्वरमा या बोलाइ सम्बन्धी समस्या भएको व्यक्ति यसमा तपाईँको आएको हुनसक्छ। तर जे भए पनि यो 2011को त्यो जनगणनाले 11.47लाई चाहिँ तपाईँको स्वर तथा बोली सम्बन्धीमा तपाईँको राखिएको छ।
भकभकेपन भएका व्यक्तिहरूको हक अधिकारको लागि नेपाल भकभके सङ्घले काम गरिरहेको छ।
यो नेपाल भकभके सङ्घको स्थापना तपाईँको 2003मा चाहिँ भएको हो र यो 2003देखि नै म चाहिँ यसमा काम गर्दै चाहिँ आइरहेको छु र 2008देखि म एउटा अध्यक्षको रूपमा यहाँ चाहिँ काम गर्दैछौँ। हाम्रो देशमा तपाईँको 15वटा जिल्लामा हाम्रो यसको शाखाको रूपमा हामीले चाहिँ त्यो काम गरिरहेछौँ र त्यो 15वटामा मध्ये 6वटामा त हामीले तपाईँको प्रोजेक्टै तपाईँको सञ्चालन तपाईँको चाहिँ त्यो गरिरहेछौँ र अहिले हामीलाई आर्थिक सहयोगको रूपमा चाहिँ डेनमार्कको चाहिँ भकभके सङ्घले हामीलाई तपाईँको सपोर्ट गरिराखेको छ। र हाम्रो समस्या संस्थागत समस्याहरू भनेको भनौँ नि देशमा अहिले हामीले 15वटा हाम्रो शाखाहरू छ भने त्यसलाई अझै पनि तपाईँको चाहिँ बढाउनु पर्ने सिचुएसनहरू छ र शाखा खोल्दैमा खालि हुने होइन, उनीहरूलाई अलिकति तपाईँको सपोर्ट पनि चाहिँ त्यो गर्नुपर्ने हुन्छ र हामीसँग आर्थिक रूपमा हामी त्यति चाहिँ स्ट्रङ भएको चाहिँ छैनौँ।
आफ्नो स्थापना कालदेखि नै भकभकेपन भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, वकालत तथा भकभकेपन न्यूनीकरणका लागि स्पिच थेरापी पनि गराउँदै आएको छ।
अब भकभके बोली भएका व्यक्तिको लागि हामीले यहाँ चाहिँ एउटा शनिबारको शनिबार चाहिँ स्पिच थेरापीको चाहिँ हामीले यहाँ क्लास चाहिँ त्यो चलाउँछौँ। त्यसमा हाम्रो साथीहरू चाहिँ आएर त्यहाँ आफैले चाहिँ सिकेकोलाई चाहिँ एकअर्कासँग तपाईँको सेयरिङ चाहिँ गर्नुहुन्छ र उहाँहरूको चाहना एउटा चाहिँ के छ भने कि यो संस्थाले इन्कम जेनेरेटिङ चाहिँ प्रोग्रामहरू चाहिँ त्यो चलायो भने भकभके बोली भएका व्यक्तिहरूलाई चाहिँ फाइदा चाहिँ हुन सक्थ्यो। तर यो इन्कम जेनेरेटिङ प्रोग्राम त्यो चलाउनको लागि हामीलाई त्यो आर्थिक हामी आर्थिक सक्षम चाहिँ त्यो नभएकोले त्यो चाहिँ गर्न चाहिँ सकिराखेको चाहिँ छैनौँ। अझै पनि हाम्रो देशमा भकभके बोली सम्बन्धी जनचेतनाको चाहिँ धेरै नै कमी नै तपाईँको चाहिँ देखिराखेका छौँ। अब हाम्रै देशमा तपाईँको सीमित सेवाहरू छ, जस्तै कि तपाईँलाई हामीले उ गर्दाखेरि देशभरिमा त्यही 14-15वटा स्पिच थेरापिस्टहरू चाहिँ हुनुहुन्छ र त्यो 14-15वटा मध्ये पनि तपाईँको 10-11 जना त तपाईँको काठमाडौँ भ्यालीमै चाहिँ हुनुहुन्छ। यसले गर्दाखेरि भकभके बोली भएका व्यक्तिहरूले त्यो चाहिँ सेवाबाट पनि तपाईँको चाहिँ सेवाबाट तपाईँको चाहिँ ती चाहिँ तपाईँको चाहिँ वञ्चित तपाईँको हुन तपाईँको चाहिँ ती चाहिँ वञ्चित भइराखेको छ।
स्पिच थेरापीका माध्यमबाट भकभकेपनलाई न्यूनीकरण गर्न तथा भकभकेपन भएका व्यक्तिहरूको आत्मबल बढाउन पनि निकै सहयोग पुग्न सक्दछ।
बोली अड्किने समस्या तपाईँको चाहिँ ग्रुप थेरापी, स्पिच थेरापी तपाईँको चाहिँ आफ्नो सम्बन्धित हस्पिटल अथवा निकाय कहाँ छ त्यहाँ गएर तपाईँहरूले त्यो सेवा लिनुभयो भने अवश्य पनि तपाईँको कन्ट्रोल हुन्छ। जस्तै म एउटा तीव्र भकभकी हुँ पहिला, तर मैले स्पिच थेरापी, उसमा तपाईँको यो ग्रुप थेरापी, विभिन्न थेरापी लिइसकेपछि अहिले मलाई बोल्न जसरी सहज भएको छ। सम्पूर्ण बोलीको समस्या हुने भकभकेहरूलाई, स्टटरहरूलाई म एउटा आह्वान गर्न चाहन्छु कि एउटा तपाईँको उसमा यो देशमा तपाईँको चाहिँ यो विश्वभर तपाईँको चाहिँ स्टटर is a disable भनेर भनिसकेको हुनाले विश्वको परिप्रेक्ष्यमा हामी अपाङ्गताको सूचीमा परिसकेको हुनाले हाम्रो हक र अधिकारको लड्नको लागि एनएसएमा जसरी यो प्लेटफर्मको रूपमा खडा भएको छ, हामी सबै यहाँ बोलीको समस्या हुने सम्पूर्ण हाम्रा दाई भाइ दिदीबहिनी जो हुनुहुन्छ यहाँ आएर यो प्लेटफर्ममा रहनुभयो भने एक त तपाईँहरूको पनि बोलीको सुधार मेरो जस्तै हुन्छ, दुई नम्बरमा आफ्नो हक हित र अधिकार राज्यले दिनुपर्ने अधिकार के हो त्यो अधिकार हामीले पनि लिन सक्छौँ। यदि हामी त्यो प्लेटफर्ममा रहेर हामीले राज्य समक्ष अरू अपाङ्ग सरह हामीलाई पनि सुविधाको उपभोग गर्न पाउनुपर्छ, त्यो पनि हाम्रो नैसर्गिक अधिकार हो भनेर माग्न गएको खण्डमा अवश्य पनि सरकारले सुन्नेछ।
यथेष्ट जानकारी नभएकै कारण पनि भकभके भएका व्यक्तिहरू अझै पछाडि परेका छन् र सरकारले वितरण गर्ने अपाङ्गता परिचय पत्र लिन समेत सकेका छैनन्। अरू अपाङ्गता भएका व्यक्तिहरूको तुलनामा भकभके अपाङ्गता भएका व्यक्तिहरू हेर्दा सामान्य देखिए पनि भित्री समस्या अथवा स्वर बोलाइमा रहेको समस्याका कारण अपमानित हुनुपर्ने पीडाले आफूभित्र आत्मग्लानी हुने गरेको उनीहरूको दुखेसो छ।
हाम्रो समाजमा हैन तपाईँको यो भकभके बोली के हो, यो चाहिँ कसरी हुन्छ र कहाँबाट आउँछ र यसको पनि केही उपचार गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा एउटा जनचेतना चाहिँ त्यो नभएको तपाईँको सिचुएसन छ, अवस्था छ। र यसमा पनि स्वयं भकभके बोली भएका व्यक्तिलाई पनि यसको बारेमा तपाईँको थाहा छैन, यसको बारेमा तपाईँको जनचेतनाको त्यो कमी छ। र भकभके बोली भएका व्यक्ति चाहिँ आफै तपाईँको बाहिर आउन तपाईँको सकिराखेको चाहिँ त्यो छैन। अब उनीहरू चाहिँ बाहिर आयो भने त्यो उसको साथीभाइहरूले उसलाई तपाईँको हाँसोको पात्रको रूपमा तपाईँको उसलाई चाहिँ ठट्टा गर्ने कि ऊभित्र एउटा आफ्नै तपाईँको डर हुन्छ कि त्यसले गर्दाखेरि ऊ चाहिँ बाहिर आउन चाहिँ नसक्ने तपाईँको अवस्था छ। र यसलाई 2007मा नेपाल सरकारले चाहिँ स्वर तथा बोली सम्बन्धी अपाङ्गतामा यसलाई तपाईँको राखिदिएको छ। र यसले अहिले चाहिँ त्यो मध्यम खाले चाहिँ अपाङ्गताको तपाईँको कार्ड, तपाईँको येल्लो कार्ड तपाईँको त्यो पाउने तपाईँको त्यो गरेको छ हैन। तर भकभके बोली भएका व्यक्तिमा यो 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 जनचेतनाको कमीले त्यो गर्दाखेरि उनीहरू चाहिँ कार्ड पनि लिन चाहिँ सक्ने तपाईँको अवस्थाहरू छ। जस्तै अब भनौँ नि, जस्तै कि हाम्रो देशमा चाहिँ अपाङ्गताको वर्गमा चाहिँ पारे पनि त्यसलाई पाउने सुविधाहरू भनौँ न या संस्थागत सुविधाहरू हामीले चाहिँ अहिलेसम्म तपाईँको पाएको सिचुएसन चाहिँ छैन।
भकभकेपन भएका व्यक्तिहरूलाई रोजगारीमा विभेद गरिएको पाइन्छ। सरकारले विज्ञापन आह्वान गर्दा बोली प्रष्ट भएका व्यक्तिहरूको मात्र दरखास्त दिन पाउने अवस्थाले गर्दा पनि भकभकेपन भएका व्यक्तिहरूको रोजगारीमा पहुँच पुग्न नसकेको हो।
भकभके बोली भएका व्यक्तिहरूको चाहिँ समस्यालाई चाहिँ हेर्दाखेरि एउटा चाहिँ जब पाउनु पनि एउटा तपाईँको ठुलो तपाईँको समस्याको रूपमा तपाईँको छ। अहिले पनि तपाईँ चाहिँ विज्ञापनै चाहिँ हेर्नुहुन्छ भने त्यसमा तपाईँको प्रष्ट चाहिँ के हुन्छ भने बोली प्रष्ट भएको। अब यस्तो चाहिँ विज्ञापनहरू त्यो भयो भने हामीले चाहिँ कसरी त्यहाँ चाहिँ तपाईँको फाइट गर्न तपाईँको सकिन्छ र होइन। अरू कुरा म आफै तपाईँको एउटा भनौँ नि, म चाहिँ केही दिन पहिला यो शिक्षक सेवा आयोगको लागि चाहिँ त्यो फर्म दर्ता चाहिँ गर्न चाहिँ तपाईँको चाहिँ जाँदाखेरि भनौँ एउटा ठुलो तपाईँको एउटा समस्या जस्तो तपाईँको मलाई चाहिँ हुन आयो कि अब भनौँ नि अब बोलीमा समस्या भएको व्यक्ति पनि तपाईँको एउटा शिक्षक चाहिँ हुन सक्छ त। र तपाईँको ठुल्ठुलो तपाईँ यस्तो यस्तो तपाईँको प्रश्न चिन्हहरू तपाईँको आइरहेको हुन्छ होइन। अब अरू ठाउँमा त जस्तै कि सेना प्रहरीमा त प्रष्ट त्यहाँ हुन्छ कि अब स्वर तथा बोली चाहिँ प्रष्ट भएको हुनुपर्ने अनि त्यस्तो बेलामा हामीले त्यो रोजगारबाट हामी तपाईँको वञ्चित हुन चाहिँ त्यो परिराखेको हुन्छ। अब यस्तै अब बोलीमै समस्याले त्यो गर्दाखेरि चाहिँ त्यो जब या जागिर चाहिँ बाट तपाईँको वञ्चित हुन परिराखेको छ भने उसको चाहिँ यो दैनिक चाहिँ जीवन चाहिँ कसरी चाहिँ त्यो चल्छ त। यसको लागि राज्यले पनि अलिकति चाहिँ सोच्नु पर्ने हुन्छ। जस्तै कि अब भकभके बोलीमा तपाईँको समस्या छ भने उसलाई चाहिँ अरू पनि कामहरू तपाईँको दिन सकिन्छ नि, उसलाई तपाईँको चाहिँ अब चाहिँ भोकेसनल ट्रेनिङहरू तपाईँको दिलाउन सकिन्छ। उसलाई भनौँ नि सरकारी काममै उसको सरकारी काममै खालि बोल्ने कामहरू नभएर अरू पनि तपाईँको कामहरू चाहिँ हुन सक्छ। त्यहाँ उसलाई चाहिँ कसरी तपाईँको एडजस्ट गर्न सकिन्छ त्यो कुराहरू चाहिँ सरकारले पनि चाहिँ त्यो सोच्नु भएको भए सोचेको भए चाहिँ भकभके बोली भएका व्यक्तिहरूलाई तपाईँको एउटा फाइदा चाहिँ हुन्थ्यो। र भनौँ नि देश विकास भनेको एउटा वर्गको चाहिँ खालि उ भएर त हुने होइन, तपाईँको विकास हुने त होइन। यसमा त हाम्रो देशमा बसोबास गर्ने सबै खाले खाले व्यक्तिको तपाईँको विकास हुनुपर्छ। यस कारणले मलाई चाहिँ के लाग्छ भने भकभके बोली भएका व्यक्तिहरूको समस्यालाई चाहिँ कसरी चाहिँ अलिक समाधान गर्न सकिन्छ, उनीहरूलाई पनि यो दैनिक जीवनमा चाहिँ अप्ठ्यारो चाहिँ नहुने गरी उसलाई चाहिँ कसरी रोजगारको चाहिँ त्यो सुनिश्चित गर्न सकिन्छ, यो कुराहरू चाहिँ राज्यले तपाईँको सोच्नु पर्ने हुन्छ।
अपाङ्गताको क्षेत्रमा नेपालमा दर्जनौं सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू काम गरिरहेका छन्, तर भकभके अपाङ्गता भएका व्यक्तिहरूको विकासमा भने खासै चासो देखाइएको पाइँदैन। भकभके एक गम्भीर समस्या हो र यसमा सरकार लगायत सम्पूर्ण गैर सरकारी निकायको ध्यान पुग्नु जरुरी छ। कसैले पनि भकभके भएका व्यक्तिहरूलाई जिस्काउने र खिसी ठट्टाको पात्र बनाउनु हुँदैन। उनीहरू पनि हाम्रै समाजमा बस्ने हामी जस्तै मानिसहरू हुन्। आम मानिसहरूले जस्तै उनीहरूले पनि सबै काम गर्न सक्छन्। बोलीमा देखिएको भकभकेपनलाई लिएर कमजोर र निरीह ठान्नु हुँदैन। भकभकेपन भएका व्यक्तिहरूलाई दया र कमजोर पात्रका रूपमा होइन, अधिकार र अवसरका हकदारको रूपमा हेरिनुपर्छ।